आमाको कानको यो बेचेर चाहिँ काठमाडौँमा रमाइलो गर्नुपर्छ है केटा।
ल है, दिसा पिसाब गर्ने ठाउँ पछाडि।
के भन्नुभयो र?
दिसा पिसाब गर्ने ठाउँ पछाडि भने।
दिसा गर्ने ठाउँ मात्रै पछाडि, पिसाब गर्ने ठाउँ अगाडि।
ओ हेलो हाय हाय, हेर तेरो दाइलाई, हातैमा घडी मिलेको बढी।
धेरै नै बिरामी थिएँ र आवाजले पनि थाहा पाउन सक्नुहुन्छ होला। एक हप्तापछि आएको छु इन युट्युब च्यानल। अब बिर्सिनु त भएन होला है। मरिचम्यान श्रेष्ठ र वर्षा शिवाकोटीको एक हप्ता पुरानो मुभी गोबर गणेश हेरेर आएँ मैले। अल्सो डाइरेक्टेड बाई बल्छी धुर्वे के हाम्रो मरिचम्यान श्रेष्ठ। बोल्ने पनि हालतमा थिइनँ, सो अलिकति त्यस्तो दमै भएन कि म बनाम गएर हेरौँ मुभी होइन। तिनवटा मुभी रिलिज भएको थियो र दुइटाको सोच हेरेर मलाई फाक्का फुक्का भयो र राम्रो सोच चाहिँ यहीको थियो भनौँ न होइन। अब अडियन्स पनि राम्रै नै नम्बरमा थिए एज कम्पेयर टु अदर्स है। मुभी 50% फुल नै थियो। अब धेरै जस्तो अडियन्सहरू राम्रै नै इन्गेज नै भइरहेका थिए। मैले हेरेँ र आएँ। मुभीको कहानी धेरै नै सिम्पल भए नि बिचमा कम्प्लिकेट गर्न सक्छ तपाईँहरूलाई। कहानीको अब अलिकति छोरमा जानु पर्दाखेरि कहानी छोरा र आमाको सङ्घर्षसित रिलेसनको छ भनौँ न, सङ्घर्षित रिलेसन बिट्विन हाम्रो आमा र छोराको छ भन्दाखेरि यसलाई त्यही आधारमा राखेको छ क्या। लाइक यसको कहानी बुझ्नै सकिँदैन, बट it's complicated. तर केही टाइममा प्रब्लमेटिक पनि बन्छ यसको डार्क जोक्सले। यसको जोक्सहरू डार्क छ, कुनै कुनै बेलामा चाइल्डिस जोक्स हान्छन् र राइटिङमा चाहिँ इम्प्रुभमेन्ट ल्याउनु पर्ने थियो इन टाइम अफ जुन डार्कवाला जोक्सहरू हालेको छ र धेरै तरिकाको अरू इमोसन्स हाल्न खोजेको ठाउँमा कुन बेला वर्क गर्दैन होइन। म पुरै त कुरा गर्ने नै छु। लाइक मुभीको फर्स्ट हाफ धेरै नै खास राम्रो छैन र अडियन्सले राम्रो देख्दैनन् पनि, अब राम्रो मान्दैनन् पनि, बट कमेडी ठिकठाक नै छ इन फर्स्ट हाफ। सेकेन्ड हाफमा आउँदा एप्रिसिएट गर्नु नै पर्छ धेरै चिजहरू, अब लाइक सङ्घर्ष, good comedy, romance, emotional impact र वेल रिटन डायलग्सलाई एप्रिसिएट गर्नुपर्ने नै हो, किनकि जुन टाइप अफ डायलग्सहरू युज भएको छ इन सेकेन्ड हाफ, जुन त्यो फर्स्ट हाफमा पनि युज हुनुपर्ने थियो। अब एप्रिसिएट नै गरेको होइन, इग्नोर त खोकी। जहाँ मुभीको धेरै त्यो हुन्छ नि इमोसनल सिन्सेसहरू इम्प्याक्टफुल छैन, धेरै अडियन्सहरू रोइ पनि रहेका थिए, बट त्यस्तोवाला इम्प्याक्ट लाउँदैन होइन। Comedy in first half works well but not much good as second half. कतिपय अडियन्स रुँदै पनि थिए थिएटर्समा, उनको अब इमोसन्स बाहिर निक्ल्यो किनकि धेरै इमोसनल सिन्सेसहरू छन्। अब तपाईँहरूले ट्रेलरमा पनि हेर्नुभएको होला कि धेरै नै उयो ब्याकग्राउन्ड म्युजिक पनि त्यस्तैवाला छ र धेरै इमोसनल सिन्सेसहरू ट्रेलरमा पनि हालेको छ, त्यही छ तर अलिकति एक्जाजरेट मात्र गरिएको छ। अब केही एडिसनल सिन्सेसहरू छ जुन तपाईँहरूले एक्सपेक्ट गर्नुहुन्न होला, त्यस्तो त्यस्तो चिजहरू पनि आउँछ कहानीमा र त्यो फिल गुड हुन्छ, कहानीलाई अझै नै इन्गेजिङ बनाउन खोज्छ, तर मलाई वर्क गरेन। टेलिसिरियल्सहरू बनाउने बल्छीले फिल्म बनाउँदा को नै चाहिँ आउँछ होला भन्ने सोच राखेकाहरूले यो जाने होला कि बल्छी धुर्वेले फिल्म बनाएको छ र भाइरल गोर्खे र अर्को मिरमिरेलाई चाहिँ पछाडौ भनेर त्यसलाई एप्रिसिएट गर्नुपर्छ, किनकि तिनवटा मुभी रिलिज हुँदाखेरि एक्लै डोमिनेट गरिरहेको छ यार। मुभी सिनेमेटिक एस्पेक्ट भन्दा पनि राम्रो मासी एस्पेक्टमा देखिन्छ। अब यो फ्राइडेदेखि त हाम्रो परिवर्तन रिलिज हुँदैछ र अब चाहिँ परिवर्तन चाहिँ हेर्छु नै, जहाँ मुभीको colour grading is also too good. अब एप्रिसिएट गर्नुपर्ने धेरै कुराहरू छ र मुभी मैले हेर्दाखेरि धेरै नै मन पऱ्यो नै होइन। केमिस्ट्रीहरू ठिकठाकै छ। अब सिनेमेटिक एस्पेक्टमा धेरै नै नराम्रो लागेको छ मलाई, किनकि in term of film making अलिकति ठिक भए पनि अब त्यो डार्क जोक्स, इमोसनल इम्प्याक्ट धेरै राम्रो नभए पनि अनि धेरै चिजहरूले यसलाई एभरेजमा कन्सिडर गर्न सकिन्छ इन सिनेमेटिक। मासी एस्पेक्टमा पनि केही ब्याक खास त लाउँदैन, तर अडियन्स लाइक it होइन, किनकि टेलिसिरियल्स हेर्ने अडियन्सहरू केही लागि बनाए जस्तो देखिन्छ र धेरै जस्तो मासी अडियन्सहरू त्यस्तै त्यस्तै ठाउँमा केटर हुन्छन्। अब तपाईँलाई कस्तो लाग्यो बल्छी धुर्वेको मुभी गोबर गणेश? र गोबर गणेश नाम पनि सुटै गर्छ, तपाईँहरूले जब कहानी हेर्नुहुन्छ लाग्छ कि यही नाम सुइटेबल छ। र यो दुईजना वर्षा र मरिचम्यानको जोडी चाहिँ कसरी बन्यो क्या, त्यो सोच आउँछ भने मुभीको सेकेन्ड हाफ आउनु हेर्नु न पुरै।
तब बुझ्नुहुन्छ कि यिनीहरूको केमिस्ट्री किन चाहिँ यस्तो छ त। एउटा सडिएको अनुहार जस्तो भएको मरिचमा श्रेष्ठ र अगाडि राम्री नराम्री वर्षा शिवकोटी किन छिन्, त्यो कहानीलाई बुझ्न जाँदाखेरि चाहिँ थाहा पाउनुहुन्छ कि किन चाहिँ यस्तो चुतिया चुतिया उयो स्टार कास्ट हालेको छ भनेर होइन। हेर्दै अब अलिक खिच्चा खिच्चा टाइपको देखिन्छ सो भनेको होइन। अनि एउटा कन्डमवाला सिन धेरै नै इन्ट्रेस्टिङ छ भनेर कस्तो लाग्यो होइन तपाईँलाई त्योवाला सिन चाहिँ हेर्नुभयो भने। र मलाई चाहिँ कमेडी फिल भएको छ, त्यसले चाहिँ अलिक हिट गर्यो र राम्रो पनि छ त्यो सिन। तर बच्चाहरूको अगाडि अब के होइन, बच्चाहरू थियो अगाडि कन्डम, अब धेरै अडियन्सहरूको मुख उत्रिएको थियो वाचिङ the movie होइन। But in term of comedy र scripting it is very good. Clash दुईवटा मुभीसँग गरेको थियो र मुभीको अब तारिफ पनि गर्नु नै पर्छ। सो अब रेटिङतिर जाऊँ। सिनेमेटिकल्ली इट्स एभरेजभन्दा अलिकति मुनिवाला movie, so I would give it 2 stars. अब मासिकल्ली एभरेजभन्दा अलिकति माथि छ, त्यस्तो अब एप्रिसिएट गर्नुपर्ने नै चिज हो, तर हुन्छ नि एक्स्ट्रा अर्डिनरी होइन। So in Maasi I would give it 3.5 stars. It's a very very good cinema, so I like it होइन। अब अरू कुनै भिडियो नोभेल्टी हुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुने नै छ। मैले मासीमा दिएँ 3.5 स्टार्स। अब अरू कुनै भिडियो नोभेल्टी हुन्छ त मुभी रिभ्यूहरूमा त भेट हुने नै छ। तबको लागि bye, thanks for watching and Jay Nepal.
गाउँको त्यो चुप्रोबाट ल्याएर काठमाडौँमा घर बनाएर राख्छु भनेको थिएँ तिमीलाई, तर आज पशुपतिको बास भयो आमा।